हेलो एन्ड नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि ठिकै फाइन छु एन्ड गुड मर्निङ। स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। र अस्ति भिडियो पोस्ट गर्न पाएन, त्यसको लागि चाहिँ सो सरी भन्न चाहन्छु। किनकि अस्तिको भिडियो मैले हिजो पोस्ट गरेको एमबी, मसँग एमबी पनि थिएन अनि चार्ज पनि थिएन क्या। यदि के भन्छ अरे एमबी भएको, अरे एमबी भएको भए भन्छु, चार्ज भएको भए या एमबी भएको भए, यो दुईटा मध्ये एउटा भएको भए अर्को फोनदेखि पनि त्यो गर्न मिलिहाल्थ्यो नि त, भिडियो पोस्ट गर्न मिलिहाल्थ्यो चार्ज भएको भए। अनि एक त फेरि एमबी भएको भए पनि त हटस्पट खोलेर यता त्यता गरेर भिडियो पोस्ट गरौँ भन्ने भइहाल्थ्यो, बट भएन के, मेरोमा दुईवटै थिएन, त्यसको लागि सरी। किनकि म चाहिँ आज खाना बनाउन लाग्यो कि, अनि आज कोही हुनुहुन्न नि त घरमा, सबै खेत जानुभयो। मसुरा छिन्न, हाम्रो मसुरा छिन्नु छिन्न चाहिँ अस्ति हामी छिन्न गएको, अनि त्यसपछि चाहिँ बुवा र मम्मी मात्रै जानुभएको थियो। हिजो बिहान चाहिँ साँझ चाहिँ जानु भएन, साँझ बुइलाई सन्चो थिएन नि त, अनि त्यही भएर बुइलाई भेट्न जानुभएको थियो। अनि आज चाहिँ जानुभएको छ, सायद आज भ्याइन्छ होला जस्तो लाग्छ है मलाई। यो चाहिँ रायोको सागलाई त्यो के भन्छ अरे सुकाएको के, अनि रायोको साग अनि आलु बनाउन लाग्यो, राम्रो हुन्छ नि त। हामी त्यसै गरी खान्छ, धेरै धेरै साग भयो भने चाहिँ त्यसै गरेर चाहिँ मैले पकाउँदाखेरि चाहिँ यसरी पकाउँछु, बट अरूले कसरी पकाउँछ त्यो त के थाहा है, आफ्नो आफ्नो तरिका हुन्छ नि त पकाउने। यहाँ हाम्रो खाँदो होइन नि त, अनि माटोको बनाएको कस्तो ऊर्जा थियो कि लिपिसक्यो, अब यहाँ लिप्ने भनेको हाम्रो कस्तो भयो नि पुरै रोएर अर्कोले फेरि मान्दैन भनेर बल्ल बल्ल भित्र पठाइदिएर लिप्न दिए। उहाँ कस्तो गरे हो, किन यति धेरै फोहोर हुन्छ यो घर भन्छु कि म त। जति सफा गरे पनि नहुने कि, जति सफा गरे पनि नहुने, फोहोर भएको भई भएको भई भएको भई गर्ने यस्तो भएको त पुरै। आज हाम्रो बुवाले कहाँबाट मन पलाएर पानीपुरी ल्याइदिनु भएको थियो नि, कतिवटा खान थाहा, 2 4 6 20 रुपियाँको रे। फुल्की भयो। यो चाहिँ पानी चाहिँ कति किन खानाबाट पानी गम कि गम, कस्तो काम लगाउँछन् देख,
ऐना
कति कालो छन्। म गोर्छु
चर्किनुहुन्छ तपाईँ गोरोले।
आलु खनौँ कि आलु आज घरमै लगाएको आलु, उताको आलु चाहिँ खने होइन, उताको आलु चाहिँ कुटो फेरि यस्तो छ, फेरि फुत्किया फुत्की फुत्किया फुत्की गर्छ, फेरि आफ्नो कुटो फुत्किया फुत्की गरेर अन्टीहरूको कुटो मागेको बिहान नि खनेको खन्न चाहिँ एउटा बोटमा फलेको आलु यस्तो छ नतिजा आफूले गरेको मेहनत। किन यस्तो रिस उठ्दैन मलाई त, केही भए पो गर्न मन लाग्छ है। कुटो देखेर किन फुत्क्या फुत्क्या पानी पर्ने यस्तो गर्छ, फेरि मौसम फेरि यस्तो गरे कस्तो गाडाङ गुडुङ गाडाङ गुडुङ गर्छ, फेरि ठुलै पानी पर्ला भन्ने यस्तो गर्छ। यसमा चाहिँ कति फले, धेरै फले यसमा चाहिँ, ए कति ठुल्ठुला फले नि, ए कति ठुला रहेछन् बाबा। हामी पोहोर कहाँ गएको थाहा छ, सिला खोज्न गएको, आलुको सिला, मतलब धेरै लगा हुन्छ नि त उता खेततिर। अनि हामी चाहिँ खनिसकेको ठाउँमा खोज्न गएको के, तर हामी कति धेरै भेटाएको नि, तर यस्तो चाहिँ थिएन है आलु, त्यहाँ त ठुल्ठुला भेटिन्थ्यो। हाम्रो जस्तो यस्तो यस्तो यस्तोवाला त कस्तो थियो कस्तो, तर हामी नलिएको त्यहाँदेखि त। अहिले हो र आफ्नो घरमा यस्तो छ हालत, यस्तो फल्यो। अनि हामी खोज्न गएको थियौँ, बाबु पेटमा हुँदाखेरि खोज्न गएको थिएँ, एक्सर्साइज हुन्छ नि त हिँडेपछि। अनि हामी टाढा टाढा खोज्न जान्थ्यौँ कि उता पर पर, र अहिले साल चाहिँ गएन म, अरू चाहिँ गए, हामी हाम्रो घरदेखि चाहिँ गएन। हामी पहिला पनि कहिले गएको थिएनौँ, त्यही पोरै गएको म। एक्सर्साइज हुन्छ हिँड्नुपर्छ भनेर। अनि अरू हाम्रो गाउँकादेखि त गए, तर हामी गएनौँ। एउटा फले होइन भने आलु यस्तो छ जिन्दगी।
कसले?
तपाईँको मामाले
को मामाले?
माइला मामाको कुरा गर्नुहुन्छ क्या यहाँले।
पैसा तिरिहाल्नु 500 रुपियाँ तिरिहाल्नु।
500 रुपियाँ तिरेर नि यो भाँच्चा कुर्सी राखिराख्ने हो त, मामालाई दिन सक्नु भएको छैन बिचरा।
त्यहाँ फाल्यो भने रक्स्यान ठिक भएको थिएँ।
ए
गोगानी काले बसेको यहाँबाट त्यहाँ फालिदियो।
दिनु यो कुर्सा, कुर्सा रे कुर्सी, हामी लगिदिन्छौँ।
हामी लग्नु भने
तपाईँले 500 रुपियाँ त तिरिहाल्नुपर्छ, यो कुर्सी पनि राख्ने,
त्यसरी कामै छैन, फेरि बोकलाई
त्यही त फेरि लगिदिन्छौँ बिचरा।
कहाँ लगिदिनु
हेर त 500 रुपियाँ त लगिहाल्नु भयो तपाईँले।
600-700को आउँछ कुर्सी।
हामीले पनि किने हो,
अहिले मुन
एक वर्ष भयो, हामी चैत वैशाखमा किने हो।
कतिमा किन्नुभयो?
600-700 त गर्नु।
खै कतिमा किने मलाई पनि थाहा छैन, किन्न पठायो हामीले त अरूलाई।
रोशन नानीले किन्न किन्न जोड्नुहुन्थ्यो।
जान्नु भएन। ऊ त्यहाँ अटो चलाउनुहुन्छ नि त्यहाँ लक्ष्मण भन्ने हो, त्यहाँले किनिदिनु भयो कि हामी पैसा दियौँ भने।
पवन आउन आजकल घर पवन आएको छैन।
चटपटै।
भाउजूलाई सम्झिनु पनि छैन अनि भाउजू घर आएपछि सम्झिनु गरेँ
कसले कसले पवनले मसँग अस्ति नै कुरा गर्नुभएको थियो। अनि टिकटकमा के अलि स्याड स्याड भिडियोहरू पोस्ट गर्नुपर्छ नि, यो नक्कली आँसु हो भनेर कमेन्ट गर्नु। अनि एउटा फेरि राति बेला रोएको बनाएको थियो कि भिडियो, अनि यो चाहिँ सक्कली हो किन रोएको लेचर चाहिँ कमेन्ट आउँछ त।
अङ्कल अहिले पनि ऊ त्यहाँ देख्नुभयो नि 10 रुपियाँ चक्लेट गाइदिनुलाई, 10 रुपियाँ चक्लेट गाइदिनुलाई।
ऊ त्यहाँ थिएन भने ऊ त्यहाँ अरे बाटोमा
अनि मम्मीले भन्नुहुन्थ्यो ल्याइदिनुहोस् भनेर।
यही त भयो र।
अहिले बस्न झ्याउला फेरि तपाईँ भाइ बोक्नुमा त्यही भएर शक्ति लाग्ने कि ऊ त्यहाँदेखि गइदिनु ल अङ्कल। हेर्नु ल्याइदिनु भयो।
न, ऊ त्यहाँ माथि रोड बाटोमा लगिदिनु होला यहाँलाई बनाइसकेर।
आउनु जान्छ अरे, आउनु जान्छ अरे क्या दिने त्यो भन्नुहुन्छ र नि।
के
यहाँले के लाएर आउनुभयो मुखमा? क्रिम लाएर आउनुभयो यहाँले,
के भन्यौँ, के भन्यौँ तिम्रो होला
पपैया। ए फेरामलाईमा झऱ्याउनु भयो यहाँ।
हो नि।
बरु म नेचुरलै राम्रै छु त, तर के के आज बाबुको सिका थाहा छैन। खानु मलाई भन्नुपर्छ क्या।
नुन कम बाबा लाउँछ होला।
केमु चोरहरू हेर हेर हेर, म पनि चोर्छु त। के भयो? ओ जा, एउटा खाएको छु, एउटा टिप्दै नु मलाई यो।
सबभन्दा ठुलो चोरी हिँड्छु एउटा दुइटा चोर चोर
आयो बा, मैले चोरेर सुरुवात चोर्ने को?
कोही पनि चोर हुन्छ है। आफू चोर भिडियो बनाउने होइन।
ल श्रीषा तिमी छौ साथी भन, कसले पहिला छोया? यी फेरि गइजानु म त चोर्न। अन्त
चोर भन्नु ठोक्यो नि त्यही बेला सोधेँ तपाईँले। अहिले आउँदा खान्छु
बाहिर बोक्नु नि खानु नि
मेरो भाइ।
चोर
ल ल पुगाइदिनु, हामी खाने के हो त।
बारीमा सालेर खाऊ भने त हो र भन्ने।
घर त कस्तो खाएको नि
ओ त्यो दुई फ्ल्याटको घर जतिको हाल्न नसक्ने यतिको घर चाहिँ हाल्न छ है जिन्दगीमा।
तिमी मेरो जीवनमा आयो भने यतिको घर हाल्न सक्यो त्यतिको घर चाहिँ
हाल्छु भनेर भाइरल भएको थियो एउटा टिकटक त्यही। अँ मेरो त्यत्रो ठुलो सपना छैन, त्यो यही घर पनि आधा भए पुग्छ मलाई, बस त्यसमा खुसी होस् जिन्दगी। त्यो 4 फ्ल्याटको घर भए पनि त्यो घरमा कहिले शान्ति छैन भने के फाइदा भयो के?
कहिले जाने
दिन रात झगडा लडाइँ चिच्चा कल्लो भयो भने त्यो नै होइन, भन्नु न होइन, के फाइदा भयो त्यो घर?
अलि लाने बिपी
यिनी हो छ नि जाक्ता डायन त, यिनीसँग कोही बस्न सक्दिनँ, तिमीसँग कोही बस्न सक्दैन।
डाइन भयो।
म त फेरि मेन गुरु हो। भाँगो अचार बनाउने भनेर नि आलु छनेर फ्यात्तै पाकेर यस्तो भयो भने घरको आलु हो नि त, मलाई अघि खनेको देख्नु त हो, अनि पाकेर फ्यात्तै भइसक्यो क्या, एकछिन नपाक्दो रहेछ क्या। अब चाहिँ धेरै दाल बनिसक्यो, भात पनि पाइगयो, अब अचार बनाउँछु। अब काम सकिन्छ मेरो, अनि बाहिरको काम गर्नुपर्छ नि त छिटो। साँझ पर्न बेला भइसक्यो, यस्तो भइसक्यो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनाले माया सपोर्ट गरिदिनु होला। Next day next vlog. Bye bye.